दानियल दाइसँग भिडियो बनाउँदैछु, तर त्यहाँभन्दा माथि नजाम क्या, अलिक पानी बर्बाद पार्छ केटा मैले भन्दैछु।
होइन म मेरो भाइमा
दाइ म कस्तो देखिरहेको छु भन्नु न,
So beautiful, so cute, so lovely,
तन्न तन्न व्यापारी जस्तो देखेको छु के हो?
Oh,
दाइ सबिन दाइ म कस्तो देखिरहेको छु भन्नु न। पक्नु न, पक्नु न, पक्नु पक्नु न, म कस्तो देखिरहेको छु ल भनिदिनु पर्यो।
भाइ तिमी त एक नम्बर चक्लेटी बोय होइन, तिमी त चहक देखिरहेको छौ यार, होइन?
लास्टै होइन त तपाईँहरू जुत्ता लगाएर आउनु भएको छ, म त चप्पल।
चप्पलमा।
म अब सुनिल भाइसँग जाँदैछु है।
अब नम्बर 1
सुनिल भाइ कस्तो देखिरहेको छु भन न। Hello good morning, I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हाम्रो एकदम अब हामी चाहिँ सबै भलकरै भलकर, हाम्रो
ए भर्खरै हो।
उहाँ चाहिँ सबिन भलकर कि सबिन उता हिमाल भलकर,
Yes, I am here right now.
Yes.
हाम्रो उता धालेन भलक।
Hello, so म चाहिँ ग्याङको सबैभन्दा मोस्ट ह्यान्डसम भ्लगर हो होइन, यहाँभरिकै केटाहरू।
Hello good morning, धन्यवाद। ल ल अरू बाँकी चाहिँ अहिले माथि।
ओ सुरज भ्लग यार, हामीलाई नि welcome गराउनु यार।
हेलो दानियल दाई गुड मर्निङ है, गुड morning.
so hello, good morning my boy.
कस्तो भइरहेछ तपाईँको यात्रा?
So दामी दामी। अब
तपाईँलाई लेक त लागेको छैन नि होइन?
केटो चाहिँ रेडी हुँदैछ टक्क ट्रेकिङ होइन माथि गएर।
अब ट्याक्क यहाँ बादलहरू त्यस्तै खोल्दैछ। Hello Sunil Kumar vlog good morning है, Good morning.
Hello Suraj vlog, welcome है। Good morning, good morning.
अहिले यात्रा कस्तो भइरहेछ?
यात्रा आजको यात्रा चाहिँ बबालै होला जस्तो छ गाइस, टक्क है। अब यसो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
Hello Biyas vlog good morning है, good morning, good morning, good गर गडा।
Hello, good morning, how are you?
अनि कस्तो छ अहिलेको यात्रा?
बवाल छ है अहिलेको यात्रा चाहिँ।
अब
गोठालोको यस्तै छ
जुनी
यस्तै छ जुनी, घाँस दाउरा सानो
नगरी नहुने वनपाखामा रुच्दै झरेको, कहिले सुख पाउने हो र यो गोठालो जीवनमा, सधैँ यस्तै पर्छ यो मनमा।
ल ल
लो
सो हाम्रो गाईहरू यहाँ बस्दै हुनुहुन्छ, चर्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
घाँस काट्दा ए सुन्नु न,
सो यिनीहरूले चाहिँ के सोचिरह होला, यो कहाँबाट आयो होला यिनीहरू नमुनाहरू भन्दै होला होइन।
लौ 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 लौ
सो अनौठो मानिरहेछ।
स्याङ्जा जाने बाटैमा त नौ बिर्सी जाने
घाँस काट्दा
जाने मायालाई के
मायालाई के भनौँ, स्याङ्जा जाने
सुन्नु न, बाटैमा त नबिर्सी जाने मायालाई के भनौँ।
जाने हाम्रो बोसको चाहिँ
घाँस। अहिले हामी चाहिँ धेरै माथि आइसक्यौँ। अहिले थकाइ मार्दै हाम्रो इनर्जी ड्रिङ्क एउटा एउटा हानियो।
एउटा एनर्जी ड्रिङ्क पनि हान्ने, फ्रुट ड्रिङ्क रहेछ, एनर्जी ड्रिङ्क होइन।
अब करिब करिब हामी हाम्रो यात्रा चाहिँ धेरै माथि हुनेछ।
सो हामीले उसमा हिँड्दा, यात्रामा हिँड्दा कि यस्तै यस्तै ड्रिङ्कहरू बोकेर हिँड्न सकिन्छ क्या होइन, रेड बुलहरू भन्दा कि।
अब यात्रा गर्न एकदम धेरै छ। अब के गर्ने के गर्ने, थकाइ पछिको अब हिँडाइ चाहिँ आनन्द लाग्छ। हाम्रो भेना हेलो खुकुरी कहाँ देखाउनु न,
खुकुरी कहाँ कहाँ देखाउने यार, तिम्रो भेनाले बिहान पनि दर्शन गरायो के अरे भेनालाई।
लाज लाग्छ। कहाँ मैले गराएको, मैले केही देखाएको छैन। तपाईँ त्यस्तो पाप लाग्छ तपाईँ त्यस्तो भनेपछि।
कति लामो हो यार खुकुरी कहाँ पनि बाङ्गो नि बाङ्गो रहेछ, यति लामो छ होला तिम्रो।
है तेरि यही लौरो जस्तै हो क्या, त्यसो त छैन हौ। ल हामी चाहिँ धेरै माथि आइसकेका छौँ। अहिले हाम्रो एकछिन अब यसो नास्ता खाने कार्यक्रम हुँदैछ। सबैजनाले यो भिडियो स्किप नगरेर वाचिङ गरिदिनु होला। एक लाइक गर्नुहोस्, अवश्य रिपोस्ट गर्नु होला। र युट्युबमा यस्तै यस्तै भिडियोहरू एकदम इन्ट्रेस्टिङ खालका भिडियोहरू हामी चाहिँ युट्युबमा अपलोड गर्छौँ, टिकटकमा पनि अपलोड गर्छौँ। सबैजनाले चाहिँ हेरिदिनु होला। र म तपाईँलाई अहिले चाहिँ तलका धेरै भिडियोहरू चाहिँ एकदम क्लियर, मौसम क्लियरमा आयो अलिअलि। ल हामी चाहिँ धेरै माथि आइसक्यौँ।
भिडियोलाई चाहिँ पुरा हेर्नु होला, स्टेप भिडियोहरू आइरहेको।
यहाँ बोकीहरू यस्तै छ, यसलाई भन्छ परम चाल्नु है। यो अमिलोको साइक हो। उहाँ हाम्रो भलकर पुरै भलकरै भलकर आजको पुरै सबै भ्लगरको चाहिँ स्पेसल स्पेसल भिडियो आउँदैछ। ए देख्नुभयो नि, यसलाई भन्छ परम चाल्नु। एकदम स्वास्थ्यको लागि एउटा एकदम फाइदा हो, फाइदाजनक छ यहाँ। हेलो गोराइ त बेर्न लाग्नुपर्छ कि होइन? के हो र? एकदम कठिनाइ भयो हाम्रो यात्रा। तपाईँहरू हेर्न सक्नुहुन्छ पारीतिरको भ्यू यस्तो छ कि यहाँ पुरै फिल्म सुटिङ गर्ने जस्तो छ के। देख्नुभयो नि, पुरै फिल्म सुटिङ गर्ने जस्तो छ है। उनीहरू कता छन् कता? सबभन्दा हाइएस्टमा चाहिँ म आएको छु यहाँ। सबभन्दा हाईमा चाहिँ म चाहिँ फर्स्टै भ्यू पोइन्ट यहाँ आयो जुन धेरै माथि हाईमा आएको छु। म चाहिँ यस्तै हो भने चाहिँ हिमाल चढ्न पनि सक्छु है, हिमाल चढ्न पनि सक्छु। यहाँ भ्यू पोइन्ट कान्डी लेखेछ, ALT ALI 4110 metre लेखेछ, 4110 मिटरको हाईमा चाहिँ म फर्स्टमा आएको छु। ल हाम्रो आजको एकदम घुमफिर पछिको अन्त्य अन्त्यतिर छौँ हामी चाहिँ, अहिले फर्किँदैछौँ हाम्रो सुनिल भाइ। आजको एकदम यात्रा कस्तो लाग्यो त?
यात्रा अब जे होस् अब
अन्तिम भिडियो हो अब।
यही नै थियो। अब यात्रा चाहिँ जे होस् अब रमाइलै भयो भनौँ। अब लास्टमा अलि दुःख भयो।
लास्टमा आएर अलिअलि लास्टमा अलि दुःख भयो। अब फुल भिडियो हेरिदिनु होला। अरू त के भन्ने र। ल हुन्छ, अर्को भिडियोमा भेटौँला। Thank you for the watching my video.